नमस्कार। आज 2082 साउन महिनाको 5 गते। बजार आज 0.75% अर्थात् 21.76 अङ्कले बढेर नेप्से इन्डेक्स 2892.72 मा उक्लेको छ। बजारमा आज धेरै उतार चढाव देखियो, घरि बढ्ला जस्तो घरि घट्ला जस्तो। अन्तिम समयमा एउटा बजारले एग्रेसिभ र्याली देखायो र बजार डबल डिजिट गेनमा बन्द हुन सफल भएको छ। अब बजारको हरियाली कहाँसम्म पुग्ला त, यो र्याली कहाँसम्मको होला भन्ने कुरा चाहिँ अहिले लगानीकर्ताको मनमा ज्यादै बढी सोधिने प्रश्न हो। लगानीकर्ताको बिचमा यही विषयमा ज्यादा डिस्कसन भइरहेको छ। त्यस्तै किन्ने साथीहरूको लागि पनि अब कतै ठ्याक्कै घट्ने बेलामा पर्ने हो कि ढिलो भइसक्यो कि जस्तो लागिराख्या। सेलिङ गरेर बसिराख्नु भएको साथीहरूको लागि पनि अब सेलिङ त गरियो तर के होला के होला, बजार बढ्ला जस्तो छ, न मेरो सेलिङ इन्भ्यालिड हुने हो कि त्यो डर। यो सबै किसिमका लगानीकर्ताहरूले अहिले आफ्नो तरिकाले बजारलाई एनालिसिस गरिराख्नु भएको छ। आजको यो भिडियोमा पनि यो सबै मल्टिपल एङ्गलबाट बजारको विश्लेषण गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष भोलि अर्थात् जुलाई 22 तारिकबाट मेरो नयाँ ट्रेनिङ सेसन हुँदैछ। यदि यहाँहरू पनि यो क्लास लिन चाहनुहुन्छ भने चाहिँ यहाँहरूले मेरो वाट्सएप भाइबर नम्बर 9803197124 मा सम्पर्क राख्न सक्नुहुन्छ। टेक्निकल र फन्डामेन्टल हुन्छ, साँझको 6 बजेबाट हुन्छ, 12 दिनको कोर्स हो, प्रतिदिन 1.5 घन्टाको दरले हुन्छ। बाँकी अरू मोर डिटेलको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। यो जानकारीसँगै अब यहाँहरूलाई आजको विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। 16 अर्ब 32 करोडको कारोबार भएको छ आज, 3 करोड 56 लाख कित्ताको। आजको इन्ट्राडे एकदमै फ्लक्चुएटिङ छ, हेर्न सक्नुहुन्छ। 2:30 बजेपछि भने बजार हरियालीतिर प्रवेश गरेको छ। सेक्टर वाइज आज सबै सेक्टर आज हरियो छ, कुनै पनि सेक्टर रातो छैन। प्रतिशतको हिसाबले डेभलपमेन्ट ब्याङ्क, त्यस्तै माइक्रो फाइनेन्स, अनि त्यसपछि नन लाइफ, त्यस्तै अदर इन्डेक्स 1% भन्दा बढीको वृद्धि यिनीहरूमा देखियो। अन्यमा पनि सामान्य नेप्सेको एभरेजमा वृद्धि छ। 153वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 56वटा कम्पनीका लगानीकर्ताहरूले, 96वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। 3 स्टार, TTL, Sanvi, USLB, FMDBL top गेनरमा परेका छन्। टप लुजर्समा भने ग्रिन डेभलपमेन्ट ब्याङ्क, सप्तकोशी, त्यस्तै कर्पोरेट र सिन्धु रहेका छन्। एनआरआइसी, एचआरएल, बिपिसिएल, एफएमडिबिएल र एलबिबिएलमा चाहिँ टर्नओभर धेरै छ। 1,38,000 ट्रान्जेक्सन भयो, 311वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 48 खर्ब 26 अर्ब चाहिँ आजको बजार पछिको मार्केट क्यापिटलाइजेसन रहेको छ। अब बजारको मोटामोटी अरू स्ट्याट्स पनि हेरौँ है त। 50 दिनको एभरेज प्राइसलाई बिट गर्दै माथितिर पुगेका स्टक्स 91.34 रहेको छ। भन्नाले अधिकांश स्टक्सहरू अहिले लगानीकर्तालाई गेन दिइराखेको, राम्रो पर्फर्मेन्स दिइराखेको नै छ र 63% स्टक्समा 200 दिनको एभरेज प्राइसभन्दा माथि छ। सर्ट टर्मको कुरा गर्नुहुन्छ भने माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्क नै अहिलेको लागि लगानीको लागि अलिकति उत्तम देखिन्छ सर्ट टर्मको लागि र फर्चुनेटली यिनै कम्पनी लङ टर्मको लागि पनि लामो समयदेखि कम्प्याटिबल छन्। सिडी रेसियो एकदमै ड्रप भएको देख्न सक्नुहुन्छ। ब्याजदर बढ्न अझै बेला भएको छैन, ब्याजदर केही घट्न सक्छ भन्ने कुराको सङ्केत यो सिडी रेसियो डाउन भएको देख्दा हामी देख्न सक्छौँ। र फोर्थ क्वार्टरमा लगभग हुने पनि यही हो, किनकि ब्याङ्कले पनि रिकभरीतिर ज्यादा ध्यान दिने, सरकारी खर्च पनि ज्यादातर यही बेलामा हुने, यसले गर्दा लिक्विडिटी फालाफाला हुने त्यो सिचुएसन आउँछ। र जब यो लिक्विडिटी बिस्तारै बिस्तारै अर्थतन्त्रमा चलायमान हुन्छ, यो सिडी रेसियोको लाइन चाहिँ माथि माथि सर्दै जान्छ है। अब पहिलो क्वार्टरदेखि त्यो पनि सायद सुरु होला। यो मोटामोटी बजारको स्ट्याटसलाई पनि मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ।
अब बजारको टेक्निकल एनालिसिसतिर लागौँ है त। बजारमा आज सामान्य किसिमको बुलिस क्यान्डल बनेको छ, सानो धागो सानो बढी, भोल्युम तल हिजोको भन्दा केही कम भएको छ। तसर्थ सामान्य हिसाबले नै बजारलाई सोच्दा उत्तम हुन्छ। अनि हिजोको जुन एउटा सेलिङ प्रेसर थियो त्यो चाहिँ अब यो वृद्धि कन्टिन्यू भएर 2900 लगभग 20लाई 2922लाई हिजोको त्यो धागोको हाई बिन्दुलाई बिट गरेर अगाडि बढिसकेपछि चाहिँ यो बजारले दिएको करेक्सनको निम्ता अस्वीकार गर्यो बजारले भन्ने अर्थ लगाउन मिल्छ। त्यही भएर आजको वृद्धिकै आधारमा प्योर टेक्निकल भाषामा भन्ने हो भने यो गिरावटको जुन एउटा क्यान्डल बनेको थियो त्यो अझै इन्भ्यालिड चाहिँ भएको छैन है। त्यही भएर यही बिन्दु मार्च 2025मा रिजेक्ट भएको ठाउँ पनि हो र यो एउटा रेसिस्टेन्स पनि साइकोलोजिकल हिसाबले यो 2900को बिन्दु आज पनि एकचोटि 2900लाई टेस्ट गरेर बजार तल झर्या हो होइन, त्यो कुरा यहाँहरूले ख्याल गर्नुभयो होला। तसर्थ यो सुटिङ स्टार इन्भ्यालिड चाहिँ यसको ब्रेकपछि नै हुन्छ भन्ने हामीले आकलन गर्छौँ र यो बिन्दु भनेको बाई गर्ने प्लान गरिराख्नु भएको साथीहरूको लागि, सेल गरेर बसिराख्नु भएको साथीहरूको लागि स्टप लस हिट हुने बिन्दु पनि हो। अब सेल गरेर अब बाई गरेर र होल्ड गरेर बसिराख्नु भएको साथीहरूको लागि 2795सम्मको बिन्दु, यही एरिया 2790 भन्दा माथिको बिन्दु, यो बिन्दु चाहिँ बायरहरूको र होल्डरहरूको स्टप लस हिट हुने बिन्दु हो। यो दुईटैको बिचमा चाहिँ लगानीकर्ता के गर्नुपर्छ त, बजारलाई आफ्नो कोर्समा जान दिनुपर्छ। आजको कुरा गर्ने हो भने भोलि अर्कै हाई बिन्दु बन्छ, अर्कै लो बिन्दु बन्छ, त्यही अनुसार चाहिँ हामी डाइनामिक बन्नुपर्ने हुन्छ। यो दुईटैको स्टप लस हामीले कहाँ गएर अलर्ट हुने, अहिले बाई गरेर बस्नुभएको छ त तपाईँले बढे त राम्रै भयो, घटे पनि 2795सम्म धैर्यतापूर्वक चुप्लाएर बस्न सक्ने हुनुभयो। सेल गरेर बस्नुभएको छ होइन, घटे डिसिजन सही भयो, बढ्यो भने 2922सम्म मात्रै चुप्लाएर बस्न मिल्छ, त्योभन्दा बढी वृद्धिलाई तपाईँले इग्नोर गर्न मिल्दैन है। यो दुईटा करिडोरले यही नै भन्छ। बजारको इम्प्रुभमेन्ट कसरी भइरहेछ यही कुरा म केही महिना अगाडिसम्म 2580 र चाहिँ यो 2700, पहिला 2800, त्योभन्दा पछि 2730तिरलाई भनेको थिएँ। आज त्यो करिडोर कसरी माथि सरेको छ हेर्नुहोला। यो बजारले दिएको पछिल्लो स्विङले दिएको उपलब्धि हो क्या। यो कुरालाई फिल गर्न सक्नुभयो भने अझै अहिलेको बजार बुझ्न चाहिँ तपाईँले बुझेको ठहरिन्छ है। अब केही इन्डिकेटरहरू पनि निहालौँ। आरएसआई हेर्नुहुन्छ भने 79मा पुगेको छ। आरएसआईमा कन्भर्जेन्स छ, अर्को बजारको महत्त्वपूर्ण उपलब्धि। प्राइसमा पनि हायर हाई हायर लो, आरएसआईमा पनि हायर हाई हायर लो। यो कन्भर्जेन्स भनेको रिभर्सलको सङ्केत होइन। इभन बजार घट्यो भने पनि तपाईँको त्यो नर्मल घटाइ मात्रै हुनसक्छ भन्ने कुरा चाहिँ हामीले बुझिन्छ यो परिस्थितिमा। एमएसिडी दुईटै ट्रेन्डिङ जोनमा प्रवेश गरिसकेका छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै बजारले यात्रा गरिसकेका छ भनेपछि सर्ट टर्ममा बजार बुलिसभित्र छ र यी करेक्सनका प्रोभाबिलिटी केवल सर्ट टर्मको लागि मात्रै हुन सक्छन् भन्ने कुरा बुझ्न आकलन गर्न त्यति अप्ठ्यारो छैन है। यति भइसकेपछि अब हामी अझ सजिलो एउटा इन्डिकेटर तपाईँलाई यो प्राइस एक्सन पढ्नलाई यो जिगज्याग इन्डिकेटरले तपाईँलाई राम्रो मद्दत गर्छ, एकचोटि तपाईँ यो हेर्नुहोला। अब कुन गिरावटलाई अलि सिरियस रूपमा हेर्ने भन्ने कुरा चाहिँ अहिले त 2580लाई लो डिफाइन गरिसकेका छ। गिरावट हुँदै जाँदा उयो सुटिङ स्टारको हाईलाई यो जिगज्याग इन्डिकेटरले डिफाइन नगरेसम्म तपाईँ होल्ड डिसिजनमा बस्न पनि सक्नुहुन्छ हैन, त्यो पनि एउटा आधार हो है। अब एकचोटि मन्थली टाइम फ्रेममा हेरौँ। मैले त अघि नै सम्भावनाका कुरा गरे हो, बायरले यो एरियालाई वाच गर्ने, सेलरले यो एरियालाई वाच गर्ने। अब कुरा के छ भन्दा सम्भावना चाहिँ माथितिर पेलिने सम्भावना छ कि तलतिर पेलिने सम्भावना छ भन्ने कुराको लागि चाहिँ हामीले केही मन्थली एनालिसिस गर्नुपर्ने हुन्छ। मन्थली एनालिसिसमा बुलिस फ्ल्याग प्याटर्न प्रष्ट रूपमा देखिन्छ र फ्ल्यागको तल्लो भागबाट बजार माथिल्लो भागमा झन्डै टच गरिसकेको छ। यो भनेको दोस्रो लेभलको एकुमुलेसन हो बुलिस मार्केटको लागि। पहिलो त यो तल 1800देखि 2200 भइहाल्यो। यो दोस्रो एकुमुलेसन जुन रहेको छ त्यो दोस्रो एकुमुलेसनको पनि गोल्डन एउटा एरिया अफ भ्यालुलाई बजारले पार गरेर अब दोस्रो यो ब्रेकआउट हैन 2900को एरियालाई यो फ्ल्यागको अप्पर ब्रेकआउटमा चाहिँ तपाईको लागि यदि तपाईँ स्मार्ट हो भने तपाईले बाई गर्ने अन्तिम एउटा मौका भनेको चाहिँ यसको ब्रेकआउट हो। योभन्दा माथिको तपाईको बाई भनेको चाहिँ तपाईले रिस्क लिएर गर्या, तपाईले राम्रो विन गर्न चाहिँ तपाईँ लक्की हुनुपर्ने टाइपको कुराहरू आउँछ क्या त्यसपछि चाहिँ हैन। यो कुरालाई तपाईँ ख्याल गर्नुहोला। अब एमएसिडीमा हेर्न सक्नुहुन्छ मन्थली टाइम फ्रेममा बाई सिग्नल आयो एउटा, अर्को चाहिँ हुक आयो एउटा। हुक भनेको पनि बाई सिग्नल सरहको, अघिल्लो बाई सिग्नल छुट्या छ भने दोस्रो तपाईँको त्यो मौका भन्ने हुन्छ। यही तरिकाको हामीले अहिले गर्न सक्छौँ। अब पोर्टफोलियोमा अहिले के गर्दा उत्तम हुन्छ भन्ने कुरा चाहिँ सेलरहरू अलिकति अलर्ट भएर बस्नुपर्ने हुन्छ। कुनै पनि वृद्धिलाई ए घटिहाल्छ नि भनेर इग्नोर गर्नु हानिकारक हुनसक्छ। सर्ट टर्ममा त अब होला हैन, अब अलिकति गिरावट हुन पनि सक्छ। अहिले पनि मैले आजकै वृद्धिलाई मैले अब यो गिरावट सक्यो भनेको छैन नि, सुटिङ स्टारको हाई पोइन्टलाई मार्क गरेर राखेको छु नि त हैन। त त्यो सम्भावना माथितिर पेलिने नै छ क्या। यसको लागि मसँग अर्को एउटा पनि लजिक के लाग्छ भन्दाखेरि तपाईँको यदि बुलिस मार्केटको टुप्पा हो भने नि यति राम्रो मन्थलीमा नेगेटिभ क्यान्डल यति धेरै साइडवेज जाँदै जाँदैन कि। तपाईँ कुन चाहिँ बुलमा देख्नु भएको छ यति धेरै साइडवेजमा गएर तल झरेको? काहीँ पनि छैन, त्यस्तो हुँदै हुँदैन है। त्यो भएको हुनाले यसमा चाहिँ मलाई होल्ड गर्न र बाई गर्न चाहिँ वृद्धिमा पनि र गिरावटमा पनि त्यो डिसिजन चाहिँ उत्तम हुन्छ जस्तो मलाई लाग्छ है। अब अहिले तत्कालको लागि चाहिँ के हो त भन्दा हेर्नु, अब एउटा राम्रो सुटिङ स्टार बन्या छ, यदि केही गरी यो सुटिङ स्टार इनभ्यालिड नभइकन भ्यालिड हुँदै गयो, गिरावट हुँदै गयो भने चाहिँ प्रफिट बुकिङको आइडिया पनि नराम्रो होइन, तर त्यो सर्ट टर्मको लागि र केवल केही दिनको लागि मात्रै पनि हुनसक्छ। त्यही भएर सेलरहरू अलिकति अलर्ट भएर बस्नुपर्छ भन्ने त्यो कुरा पनि हो। फेरि गिरावट गराउने क्यान्डलहरू भने कस्तो हुन्छ भन्दा बुलिस मार्केटमा तिनीहरूको कमजोर हुन्छ क्या अवस्था, अनि बुलिस मार्केटमा फेरि बाईवाला क्यान्डल पावरफुल हुन्छ। बेरिस मार्केटमा यसको ठिक उल्टो हुन्छ, बाईवाला क्यान्डल कमजोर हुन्छ र सेलवाला क्यान्डल चाहिँ फेरि पावरफुल हुन्छ। अहिलेको मार्केट बुलिस हो भन्ने कुरा धेरै लजिकले भनिसके। अब यसैको बिचमा चाहिँ तपाईँको यदि अहिले हेर्ने हो भने सेलवाला क्यान्डलहरू चाहिँ केही कमजोर हुनसक्छ। त्यही भएर सेलमा सेल गर्नै हुँदैन म भन्दिनँ, तर सेल गरिसकेपछिको त्यो जुन एउटा प्लान, बजार तपाईँको प्लान अनुसार जहाँ गएन भने के गर्ने भन्ने प्लान चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ मेरो बुझाइ रहेको छ। अब फ्लोरसिटको पनि एकचोटि हेरौँ है। फ्लोरसिटको एनालिसिसमा के देखिन्छ त? ठुला ब्रोकर हाउसमा आज सेलिङतिर ध्यान ज्यादा गएको छ कि बाइङतिर ज्यादा गएको छ? एकचोटि सरसर्ती चेक गरौँ ल। आज 58बाट सेलिङ, 42बाट सेलिङ, अनि यो 45बाट पनि सेलिङ, यो 34 नम्बरबाट बाइङ ज्यादा छ, 49बाट सेलिङ ज्यादा छ, 57बाट सेलिङ ज्यादा छ। भनेपछि ब्रोकर हाउसमा आज केही सेलिङ प्रेसर छ। आजको वृद्धिमा पनि केही सेलिङ ठुला ब्रोकर हाउसमा चाहिँ हामीले विटनेस गरेका छौँ। भनेपछि यो सुटिङ स्टार इन्भ्यालिड नहुन्जेल चाहिँ केही यो बाई गर्न धेरै हतारिनु पर्दैन। सुटिङ स्टार इन्भ्यालिड हुन दिएपछि बाई गर्दा पनि हुने भयो। बाई त ढिलो चाँडो माथि गए पनि गर्नैपर्छ, तल गए पनि गर्नैपर्छ, तर एउटा फियर र ग्रिडको एउटा लेभल मार्क गरेका छौँ नि, त्यसलाई क्रस हुन दिए पनि फरक नपर्ने स्थिति देखिन्छ है। यो जे देखिया हो त्यही त हो नि। यो त अब ब्रोकर हाउसमा भएको टिएमएसमा भएको गतिविधि नै आएको हो नि त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।